नेपालमै सुरु नभएको नयाँ आइडिया आफ्नै गाउँ आफ्नै ठाउँमा गर्न सकिने र तपाईँ हामी सबैले भोलि बिहान प्रयोग गर्ने नै हो। अनि 2026 को लागि हट, अनि ग्राहक र व्यवसाय दुवैलाई फाइदा दिने, यसको लागि लगानी कति, नाफा कति, कसरी सुरु गर्ने, समय कति र व्यावसायिक मोडेल के हो, प्रतिस्पर्धा के हो, सम्भावना के हो, सम्पूर्ण जानकारी यस भिडियोमा तपाईँलाई म प्रस्तुत गर्दैछु। सुरु गर्न समय कति लाग्छ त? सबैभन्दा पहिलो कुरा त के छ भने प्लानिङका कुराहरू भयो, रिक्वायरमेन्ट र ग्यादरिङका कुराहरूमा चाहिँ 2-3 हप्ता, डिजाइन फेजको लागि 3-4 हप्ता, अनि यस्तै डेभलपमेन्ट फेजको लागि 8 देखि 12 हप्ता, अनि टेस्टिङ फेजको लागि चाहिँ 2-3 हप्ता, अनि यसको चाहिँ जुन चाहिँ पाइलट लन्च हुन्छ नि त्यसको लागि 1-2 हप्ता, अनि फुल लन्च मार्केटिङ गर्नलाई तपाईँको 7औं हप्ता। अब यसरी गर्दै जाँदाखेरि अनुमानित तपाईँको समय भनेको चाहिँ 4 देखि 5 महिनामा जुन चाहिँ एउटा पाइलट प्लस फुल लन्च तयार गर्न सकिने समय हो। यत्रो समय किन लाग्यो त फेरि, अनि यो 3-4 महिनामा के गरिन्छ त भन्ने क्वेसन आइहाल्यो नि। अब यता हेर्नुहोस् है, सबैभन्दा पहिला त साना पसल व्यावसायिक उत्पादन बिक्रीहरू छन् नि, सबलाई चाहिँ एआई डिजिटल पहुँचमा सजिलै जोड्ने काम हो। अनि नजिकको जुन चाहिँ बजारमा चाहिँ कहाँ के छ भनेर हिँडेर खोज्ने होइन कि सुतेरै खोज्ने एउटा सपिङ गराउने एउटा सिस्टमको व्यवस्था मिलाउने हो। अनि गाउँमै सपिङ मल, अनलाइन सुविधा, विदेशबाट फेरि घरको किनमेल पनि गर्न सक्ने सिस्टम तयार गर्ने हो नि। अनि छलफल जति चाहिँ एआईबाट, निर्णय फेरि आफ्नो र अथवा ग्राहकको र व्यवसायको। किन आवश्यक छ? जस्तो चाहिँ तपाईँको ठुला व्यवसायीहरूले चाहिँ के छ भने यस्ता किसिमका सेवा दिने कुराहरूलाई चाहिँ के छ भने बजार केन्द्रित गरिरहेका छन्। गाउँठाउँमा त यो सुविधा त छैन नि, तर गाउँठाउँमा पनि धेरै पपुलेसन छ नि, त्यत्रा गाउँपालिका नगरपालिका सम्पूर्ण कुरा छन् नि, गर्न सकिँदैन। यो सुविधा आयो भने उनीहरूले प्रयोग गर्दैन त? गर्छन्। नगरे पनि सहरमा बसेका र विदेशमा गएकाले उनीहरूले सिकाएर पनि यो सिस्टम युज हुन्छ। सबैको हातमा फेरि के छ? मोबाइल इन्टरनेट त छ नि। भनेपछि उनीहरूलाई खरिद गर्ने प्रक्रिया र पैसा सबै कुरा छ, सिस्टम छैन। यही त हो नि हाम्रो व्यापारको अवसर। र अर्को कुरा के छ भने यो जुन चाहिँ नेपालमा यो इन्टरनेट प्रयोगकर्ता, मोबाइल प्रयोगकर्ता हेर्ने हो भने 75%, 3 करोडमा चाहिँ 75% चाहिँ जनसङ्ख्या यो युज गरिरहेछ। ती सबै हाम्रा के हुन्? मार्केटका चाहिँ ग्राहक हुन् र तिनैलाई सुविधा दिने हो, उनीहरूलाई पनि कमाउन सिकाउने हो, हामीले पनि कमाउने। यो नेपाल अधिराज्यभरिमा चाहिँ हामीले 10 लाख मात्रै लङ टर्ममा चाहिँ युजरहरू बनाउन सकियो भने त इनफ छ है, इनफ छ। र अब चाहिँ हामीले रेभेन्यूको कुरा गर्ने हो भने त्यो व्यक्तिहरूबाट के पाइन्छ, कति पाइन्छ? जम्मा मासिक 50 देखि 100 को मात्रै टार्गेट हो के। लो इस्टिमेटमा जानुभयो भने 50 इन्टु 10 लाख गर्दा 5 करोडको कुरा भयो। अनि यस्तै फेरि अलिकति हाईमा जानुभयो भने एभरेजमा जाँदाखेरि तपाईँले चाहिँ 100 इन्टु 10 लाख गर्दा तपाईँको 10 करोड भयो। हेर्नुहोस् त यत्रो पैसा। अब यसले मात्रै भएन नि, फेरि खर्च पनि त हुन्छ नि। खर्च कति हुन्छ त भने लगभग तपाईँको लोमा जानुहुन्छ भने तपाईँको 1.5 करोड खर्चैमा जान्छ। पाल्नु पनि त पर्यो नि, व्यवस्थापन पनि त गर्नु पर्यो नि। भने अब अर्को तर्फबाट जानुहुन्छ भने तपाईँको फेरि 2 करोड पनि खर्च हुन्छ। भनेको एकातिर जाँदा तपाईँको चाहिँ लगभग तपाईँले चाहिँ अब 1.5 भनेपछि 3.5 करोडको रुपियाँ कमाइको कुरा भयो। अर्को तर्फबाट जाँदाखेरि फेरि तपाईँले चाहिँ फेरि 8 करोड रुपियाँ भनेको यत्रो पैसा छ जहाँ चाहिँ एउटा 50 रुपियाँबाट पनि तपाईँले यत्रो इन्कम गर्न सक्नुहुन्छ, एउटा टोटल मासलाई लिन सक्नुहुन्छ। यो हो नि त बिजनेस कमाउने तरिका। त्यो पनि प्यासिभ इन्कम भन्छ, लामो समयपछि अटोमेटिक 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 अगाडि बढ्दै जान्छ। यो के हो भने एउटा अनुमानित कुरा हो र यो एउटा मोडलिटी हिसाब पनि हो, जुन यहाँ देखाउन अलिकति लामो पनि भयो होइन। र अर्को कुरा के बुझौँ भने व्यापार विश्वमा जहाँ जे समस्या छ त्यो समस्यालाई चाहिँ पहुँच नपुगेको समस्यालाई चुरुक्क उचालेर अगाडि लिएर गर्ने, व्यापारमा फड्को मार्ने हो, छिनमै मिलियनर बन्ने हो। यही आइडिया म तपाईँहरूसँग चाहिँ सेयर गर्छु। अब यसको प्रतिस्पर्धाको कुरा र कतिको आवश्यकता छ र लगानीको कतिको जोखिम हुन्छ, अब त्यो माग के हो यसको बारेमा अलिकति ध्यान दिउँ है त। जस्तो चाहिँ नेपाल पूर्ण लोकल एआई प्लेटफर्मको रूपमा चाहिँ कमी छ र अर्को छोटो दूरीको सानो बजारमा ज्यादा चाहिँ ध्यान दिने प्लेटफर्महरू छैनन्।
र साना व्यवसायहरूलाई कम लागतमा डिजिटल पहुँचको ठुलो आवश्यकता छ। अलि विस्तारमा जाउँ भने जस्तो चाहिँ यो आइडिया तपाईँ आफैले पनि चाहनु भएको आइडिया हो, तपाईँको परिवारले पनि चाहेको आइडिया हो, नेपालभरि प्रयोग गर्न सकिने र सबैले पर्खिरहेको प्रतीक्षाको घडी हो। र यति मात्र होइन, विशेष सम्भावना बोकेको नयाँ बिजनेसको तरिका पनि हो। र जसले चाहिँ अब तपाईँको चाहिँ गर्नेले स्टार्ट now अनि नगर्ने चाहिँ छिटो आइदियो हुन्थ्यो भनेर प्रतीक्षा गर्ने बिजनेस हो। जस्तो चाहिँ यो प्लेटफर्म सुरु गर्नको लागि अनुमानित लगानी के हो त, त्यो पनि त जान्नु पर्यो नि। टेक्नोलोजी विकास भन्छ नि, जुन टिच डेभलपमेन्ट छ नि, यो क्षेत्रतिर तपाईँको चाहिँ 18 देखि 28 लाखको अनुमान हुन्छ। र अर्को कुरा फेरि मार्केटिङ र ग्राहक आकर्षण सम्बन्धी के मार्केटिङ कस्टमर अटेन्सन सम्बन्धीका कुराहरूमा यसमा फेरि तपाईँको चाहिँ लगभग 3 देखि 5 लाख रुपियाँ चाहिँ खर्च हुन्छ है। अनि यसै गरी फेरि तपाईँको सञ्चालन अपरेसनतर्फ जानुभयो भने तपाईँको चाहिँ लगभग 6 महिनाको बजेटको कुरा गर्ने भने तपाईँको 20 देखि 30 लाख चाहिँ स्ट्यान्ड बाई हुनुपर्छ। सुरुमै झ्याप्पै त केही पनि हुँदैन नि। अनि त्यस्तो यो सबै कुराहरूलाई चाहिँ तपाईँले जोड्दै जानुभयो भने कुल प्रारम्भिक लगानी भनेको तपाईँको चाहिँ लगभग 41 लाखदेखि 63 लाखसम्मको तपाईँको बजेट आउँछ। यति पैसा चाहिँ चाहिन्छ। अब सजिलो तरिकाले जाने, यो सामूहिक तरिकाले भन्यो भने 5 जना 10 जना अथवा 20 जना मिलेर थोरै थोरैबाट ठुलो प्लेटफर्म तयार गर्ने, फेरि आफैले रोजगार पनि भयो। र अर्को तर्फबाट जाने हो, होइन म त यो त एक्लै पनि गर्छु भन्यो भने च्याट सुरु गर्ने, पैसा कमाउनु सुरु गर्ने, जसले सुरुमा लन्च गर्यो उसैले नै नेपालमा यो जमाउँछ। अनि चाहिँ नेपालको डिजिटल ट्रान्सफर्मेसनका कुराहरू छ नि, यसमा चाहिँ तपाईँको मोबाइल र इन्टरनेटहरू सम्पूर्ण कुराहरू अगाडि बढ्दै गएको छ। त्यही अगाडि बढिरहेको बेला च्याप्प त्यही मौका छोप्ने बिजनेसमा लगानी गर्ने, किनकि यसलाई चाहिँ अझै डेभलप गर्दा यो सुधार गऱ्यो भने अझै सही हुन्छ भनेर आफै अनुमान पनि गर्नुहोस्। अनि तपाईँको म 100% एउटा ग्राहक पनि हो है, र बिजनेसै सुरु गर्नुहुन्छ भने सेयर होल्डर पनि हो। यति मात्रै होइन, अब साँच्चै तपाईँले यो मोडल लिएर बजारमा जानुहुन्छ भने सुरुमा त केही दुःख पाइएला, तर पछि पैसा राम्रै इन्कम गर्न सकिन्छ। किनकि यो भनेको चाहिँ सबैभन्दा फास्ट ग्रो गर्ने बेस्ट बिग निच बिजनेस आइडिया पनि हो। ओके, ध्यान दिनुहोस्, अवसर लिनुहोस्, तरिकाहरूमा चाहिँ अपग्रेड गर्नुहोस्। र तपाईँ चाहिँ यदि तपाईँ सेवा लिने या दिने जे जस्तो सुकै व्यक्ति भए पनि कमजोरी पत्ता लगाउनुहोस्, कमेन्ट गर्ने ठाउँ छँदैछ र फेरि त्यसको भिडियो बनाउला। र सबैभन्दा फास्ट ग्रो गर्ने जुन नेक्स्ट बिग बिजनेस आइडिया थियो, यही कुराको एउटा सिम्पल अवधारणा प्रस्तुत गर्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।